भाटभटेनीको कोटेश्वर भाटभटेनी। के रहेछ यो? बम्बे अर्डर अरे। यता चाहिँ मोमो अर्डर, यता केएफसी अर्डर, पिज्जाहरू। यिनीहरू चाहिँ यस्तो पिज्जा सिज्जाको रहेछ। अनि यसो चेक जाँचमा हामी मेम साहब पनि त्यहाँ हुनुहुन्छ। चिजमा अब यो कोक त हामी जम्बो कोक त खाँदैन। ए मेम साहब रिल्याक्समा छ, रिल्याक्स चिल गरिरहेछ मेम साहब। यता छ, उता केएफसीको लाइन पनि छ। खानेकुरा चाहिँ निकै मजाले बनाएको छ यहाँ यिनीहरूले। यिनीहरूले यस्तो एउटा के हो यो चाहिँ?
फोहोर राख्ने
यस्तै
खाएर टिस्युहरू राख्ने।
अब यो कप आयो, एउटा कोक त जम्बो कोक आइहाल्यो यसलाई। आमामामा, यस्तो कोक कहिले खान्छ नि? फुड पार्क, फुड पार्क रे यो। यस्तो चिज पनि सर्भ हुँदो रहेछ। मान्छेहरू आउने जाने क्रम जारी छ यहाँ। यति धेरै मान्छेहरू चाहिँ भिड छ। कोटेश्वर भाटभटेनी चाहिँ ओपन भएपछि यसो के रहेछ भनेर चहलपहल हेर्न आउँदाखेरि मान्छेको भिड छ, थामी नसक्ने भिड तलदेखि माथिसम्म। र खास गरी यो मान्छेलाई चाहिँ अब यो भाटभटेनीमा सबै चिजहरू एकै ठाउँमा उपलब्ध गराउने, अनि मान्छेहरू चाहिँ चिजबिजहरू खोज्दै हिँड्न नपर्ने, एकै ठाउँमा सबै छानामुनि सबै कुरा पाइने भनेको हुनाले नि मान्छेहरू प्राय यहाँ आएको देखिन्छ। र विशेष गरी दाम पनि त्यस्तो बाहिरी पसलहरूसँग जस्तो त्यति फरक नपर्ने, बराबर जस्तो देखिन्छ। र यो जेनजी भदौको जेनजी आन्दोलनपछि भाटभटेनी मध्येमा सबैभन्दा क्षति बोक्ने चाहिँ तपाईँको यो भाटभटेनीले नै हो। र जसमध्ये थुप्रै भाटभटेनीहरू चाहिँ जलेर ध्वस्त भएका थिए। र अहिले केही समय अगाडिदेखि यो कोटेश्वर एरियाको भाटभटेनी चाहिँ रिओपन भएर यसको अलिकति धेरै कस्टमरहरूको भिड त्यत्तिकै लागेको छ तलदेखि माथिसम्म। र यहाँ एउटा मेम साहब पनि बडो रिल्याक्स चिल पारामा बसिराख्नु भएको छ, के न हो। र जेनजी आन्दोलनको भदौ 23-24 को उसमा चाहिँ धेरै तपाईँको क्षति बेहोरेको छ, खरबौँ भनौँ न को क्षति बेहोर्यो भाटभटेनीले। र अहिले विभिन्न ठाउँमा चाहिँ अहिले रिओपनिङ कन्स्ट्रक्सनको काम लगातार भइरहेको छ। त्यो कसरी यसले छेक्यो, अब कुन बेला कति बेला के चाहिँ तयारी भएर आउँछ टुङ्गो छैन। त्यहाँ केएफसी है, यो के हो? यो चाहिँ Chicken chowmein.
चिकन चाउमिन। Mix.
अनि यसमा के के पो आउँछ भन्थ्यो होइन
आउँदैछ त।
यो त्यो कोक। आमामा, कोक त झानेर पिएँ भने मात्रै म त ल छैन, मोमो खाइदिउँ।
नि है। ओहो, अर्को भात पनि आयो। यसलाई चाहिँ बिरयानी कम्बो चिजहरू आयो।
अर्को नै छ है।
अर्को के छ? आयो आयो आयो। ल हो, टेस्ट गर्न खोजेको चाहिँ त्यो हो खासमा मैले मोमो।
टोकन लान्छ म्याम?
हस् हस्, सक्यो।
हेर्नु एकचोटि।
खोइ बिलमा के छ? कम्बो हो त्यो। अब कम्बो आएपछि जति आयो त्यति त होला नि। ल, यो चाहिँ के मोमो अरे? यो हिमालयन मोमो। हुन त हामीले घरमा पनि यसलाई बनाउन सकिन्छ, झोल मोमो हिमालय। यो कम्बोमा लेट्स ए एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, ए एक प्लेटै हुँदो रहेछ त। अब यो दुईजनालाई त मुस्किलै पर्ला जस्तो छ खाइसक्नु। ए चारजना आएर खाँदा चाहिँ ठिक्क हुन्छ जस्तो चाहिँ हो। ल कडा यो मोमो, यो के हो? यो आलु, आलु मिठो छ यो। ल है गाइस, यस्तरी यो दही, बिरयानी, झोल मोमो, यो आलु दम, अनि त्यसपछि चाउमिन, अनि त्यो एउटा गरेर यति कम्बो आउने रहेछ यहाँ। यसलाई सोरी बटारौँ। ल है गाइस, है यो आलु मिठो छ। अब यो मोमोले झोल मोमो पनि दामी छ, झोल मोमो दामी छ। म यता बसेँ क्या, झोल मोमोहरू दामी छ। यो के गर्ने यो? यसले कोटाउँ। यो चाहिँ यस्तो छ, यस्तो छ। आहा, गुलियो गुलियो, नुनिलो नुनिलो छ, कडा छ यो। चिकन बिरयानी यो बरु यो चाहिँ ठिक लाग्यो मलाई, मोमो चाहिँ ठिक लाग्यो। ल यस्तो छ यो। मोमो खानु, झोल खानु, मोमो झोल कोक यति सामान आउँदो रहेछ यो कम्बोमा। दुईजनालाई चाहिँ ओभर नै हुने रहेछ। I think budget friendly नै भन्नु पर्ला यो, यति चिजहरू आउँदा। ल खानुहोस् है खानुहोस्, यो खानुहोस्। म चाउमिन तानेँ मैले चाहिँ। यो तान्नु पऱ्यो मैले चाहिँ।
खानपिनमा व्यस्त। केएफसीको बिल नहराउनुस्, बिल नहराउनुस्।
फेरि गइसक्यो।
ल है।
मोमो खाइस् मोमो पुग्यो।
है,
आलु खानु
यो के हो यो? आमामा यो
खानु खानु।
चाहिँ खानु पऱ्यो नि यो।
यो गडो यसरी बिस्तारै खानु न, नपकाइकन। यता सबै बाँध्यो हजुर, बच्चाभन्दा पनि बेसी हुनुहुन्छ हजुर।
हामी बच्चाभन्दा बसी। ल
चिकन चाहिँ एउटा मात्रै रहेछ।
यति सक्यो, यति सक्यो। चम्ची त यहाँ पुगेछ।
चिकन पनि खानु न यसरी।
आजको डिनर यही हो।
अँ
अब उनीहरूलाई मात्रै अलिअलि के बनाउनु पर्ने होला तिनीहरूलाई
कसलाई हजुरहरूलाई खाएँ
कार्बोहाइड्रेट
त्यति खानै मान्दैन त्यस्तो खाएपछि। ए यति चक्लेट छोप्नु, म यति खान्छु, यति खान्छु, यति चक्लेट खान्छु।
आउने है। यसरी समाउने हो।
सबै खसाउनु भयो के गर्यो?
समाउने अट्टो छ।
म निकाल्थेँ खानु।
यसरी।
खानु।
रित्तो भयो गाइस।
यो मलाई
मोमो आयो फेरि। आजको हाम्रो ए यिनीहरू भयो भन्छ म्यामले। यो छ मोमो
यो दुइटा तपाईँ खानु, म यति खान्छु। यो आलु
कडा खायो, खाने चाहिँ कडा खायो है साथीभाइ। सबै मान्छेहरू बसिरहेछन् यताउता सबै।
मान्छेहरूको आफ्नो तरिकाले। अनि हामी चाहिँ यस्तो छौ गाइस। यो हो झोल मोमो, यो राइस, ए मान। सो आज भाटभटेनीको कोटेश्वरको यो फुड मार्टमा चाहिँ हामीले फुड पार्क भनौँ न, खानाहरू के के रहेछ भनेर यसो अवलोकन गर्दा आयौँ। तलतिर पनि विभिन्न सामानहरू बेचबिखन कार्यक्रम चलिरहेकै छ होइन। अनि यहाँ चाहिँ तपाईँको पानीपुरीदेखि लिएर समोसादेखि लिएर मोमो, केएफसी, बर्गरदेखि लिएर सबै छ। अब के खान मन लाग्छ आफैलाई छानेर खाने हो, सबै एकैचोटि त खान सकिँदैन, सबै ट्राई गर्न सकिँदैन, एक चरणमै अघाइँदो रहेछ। एउटा कम्बो गएपछि दुईजनालाई वालसेल हुने रहेछ। उता पल्लोपट्टि चाहिँ बच्चाहरू खेल्ने चिल्ड्रेन्स त्योहरूको के के गेम खेल्ने चिजहरू छ र धेरै चिजहरू छ यहाँ गाइस। मनोरञ्जनको लागि रिल्याक्स गर्ने बच्चाहरूलाई बोलाउने ठाउँ पनि छ, पल्लोपट्टि रहेछ बच्चा उनीहरूको लागि। अब खाना मन गर्नेको लागि खाना फुड पार्क हुन्छ, सामान किन्नको लागि सामान किन्नेहरू पनि छ। ओके, सो आज यति गर्दै बाई बाई गरौँ। आजको यो फुड पार्कको कुरालाई यहीँ हामी अन्त गर्न चाहन्छौँ। Bye bye. Food park हाल्नु न झोलाभित्र। अब ऊ कोक झोलाभित्र खानु। कतिवटा झोला ल्याएको छ?
यो एउटा हो।
ए अट्छ अट्छ, दुईवटा काइँयो र एउटा ऊ अडिहाल्छ नि।
त्यो अलिकति केही अरू सामान पनि लिनुपर्छ।
कोक झोलामा पोका पऱ्यो मेम साहबले, के नि त पोका परेन पऱ्यो त्यहीभित्र। ल जान्छ गेमहरू उतातिर। यो कस्तो मैला देखेको है यहाँदेखि यहाँ पुरै। हाम्रो मेम साहब कहाँ गयो? खै हुँदैछ अरे, पिज्जा पनि रहेछ।
तल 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 मान्छेहरू छ है। यसरी हामी माथि तलतिर छौँ। यो कोटेश्वर भाटभटेनीको माथिल्लो तला। अनि यहाँ चाहिँ धुमधाम चलिरहेको छ। अनि यसरी KFC packing. हे भाटभटेनीबाट ओह्रालो झऱ्यौँ अब है। ठरेकोलाई। के को?